नमस्ते दर्शकवृन्द, गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै आसामिली गोर्खाली दाजुभाइलाई म विकास प्रधान फेरि पनि हजुरको सामु नयाँ। वर्तमान म उपस्थित छु चराइदेउ जिल्ला सापेखाटी 1 नं कठियाखुन्दा भन्ने यस गाउँमा।
भनेर सुन्नु पाएँ। यस विषय लिएर हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
मलाई त फर्स्ट थाहा थिएन, सानो सानो बिमार भएको थियो। त म त अब यो सानो सानो हस्पिटल लगेको थिएँ सापागाटीमा। त्यहाँबाट त अन्त मैले सोचेँ कान दुख्यो भन्थ्यो, कहिले अब के दुख्यो भन्थ्यो, मलाई त केही थाहा थिएन। त्यहाँदेखि म त अब यस्तै अब गरेर बसिरहेको थिएँ। उसको पिताजी हुनुहुन्थेन, बाहिर बस्नुहुन्थ्यो। त्यहाँबाट अन्त लाए लाए मैले सोचेँ। त्यहाँबाट उसको पिताजी आउनुभयो, 7 वर्षपछि आउनु हुँदाखेरि मैले चिकित्सा गरेँ कि माने यस्तो अब यस्तो देखेँ कि मैले अब छोरीको यहाँनिर माने कान दुख्दै दुख्दै यहाँनिर देखेँ, मलाई त्यतिखेर नराम्रो।
नमस्ते दर्शकवृन्द, हजुरहरू जम्मैलाई स्वागत गर्दछु गोर्खा टुडे 24x7 मा। दर्शकवृन्द, हरेक आमा बुवाको आफ्नो छोराछोरीमाथि धेरै माया र सपना हुन्छ। यदि त्यही सपनै बिचमा यदि कताकै वितल भयो भने हजुर हामीलाई दुःख लाग्छ। हुन् भावीले नै के लेखिदिए, जहाँ आफ्नो सन्तानलाई सुख बनाउनु सपना नै रहने, सपना वास्तवको रूपमा दिनु कष्ट हुन्छन्। हजुर दर्शकवृन्द, यस्तै खालको वार्ता लिएर हजुरहरूको सामु हामी उपस्थित भएको छौँ। चराइदेउ जिल्लाको सापेखाटी अञ्चलको अन्तर्गत 1 नं कोटियाखुन्डामा निवास गर्ने आमा बुवा नन्दु प्रधान, आमा नन्दु प्रधानको नानी अनामिका प्रधान खेल्दा खेल्दा नै उहाँको खेल्दै हिँड्ने ठाउँ बेलामा उहाँलाई एउटा ब्रेन ट्युमर जस्ता एउटा बेमारले ग्रस्त भएका छन् र तपाईहरूको आर्थिक सहयोगको कामना गर्दछन्। तपाईहरूको 1 रुपियाँ पैसाले पनि उहाँको छोरीको जीवन लाउनेछ र उहाँको खेल्दै पढ्दै हिँड्ने डुल्ने छोरीमा खुसीको हाँसीको मुख घुर्याउनेछ। हजुर अनामिकाको परिवारले तपाईहरूको माथि साह्रै आशा र भरोसा गर्दै हामी बीच उहाँहरू आउनुभएको छ। तपाईहरूको एक रुपियाँ पैसाले नि उहाँको जीवन, उहाँको हाँसी, उहाँको खेल्दै डुल्ने जीवन फर्किआउनेछ। धन्यवाद।
नमस्ते दर्शकवृन्द, गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै आसामिली गोर्खाली दाजुभाइलाई म विकास प्रधान फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आएको छु। वर्तमान म उपस्थित छु चराइदेउ जिल्ला सापेखाटी 1 नं कठियाखुन्दा भन्ने यस गाउँमा। यस गाउँमा हामीले केही दिन अगाडि फोन आयो जे यस्तो यस्तो एउटा प्रब्लम भएको छ भनेर। केही कुरा उहाँकै घरको मुरब्बीसँग केही कुरा हामीहरू गर्नु जाँदैछौँ। उहाँकै मुखबाट हामीहरू केही कुरा अवगत हुन्छु र उहाँसँगै सिधासिधी उहाँसँगै हामीहरू केही कुरा गर्नु जाँदैछौँ। हजुर, सर्वप्रथम हजुरलाई हाम्रो यस पोर्टलमा स्वागत गर्न चाहन्छु। हामीले सुन्नु पायौँ जे हजुरको छोरीलाई एउटा नकारात्मक बेमार भएको छ भनेर सुन्नु पाएँ। यस विषय लिएर हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
मलाई त फर्स्ट थाहा थिएन, सानो सानो बिमार भएको थियो। त म त अब यो सानो सानो हस्पिटल लगेको थिएँ सापागाटीमा। त्यहाँबाट त अन्त मैले सोचेँ कान दुख्यो भन्थ्यो, कहिले अब के दुख्यो भन्थ्यो, मलाई त केही थाहा थिएन। त्यहाँदेखि म त अब यस्तै अब गरेर बसिरहेको थिएँ। उसको पिताजी हुनुहुन्थेन, बाहिर बस्नुहुन्थ्यो। त्यहाँबाट अन्त लाए लाए मैले सोचेँ। त्यहाँबाट उसको पिताजी आउनुभयो, 7 वर्षपछि आउनु हुँदाखेरि मैले चिकित्सा गरेँ कि माने यस्तो अब यस्तो देखेँ कि मैले अब छोरीको यहाँनिर माने कान दुख्दै दुख्दै यहाँनिर देखेँ, मलाई त्यतिखेर नराम्रो लाग्यो मेरो छोरीको पिछेमा। त्यतिखेर मैले डिब्रुगढ लगेँ। त्यहाँबाट त अन्त चिकित्सा गर्दाखेरि यस्तो भएन कि बिमार, अब के गर्नु, अब मैले त अब जानेको थिएन छोरीको यस्तो हुन्छ भनेर। अझ गरिरहेको छु अबसम्म त साह्रो जति।
बेमार चाहिँ के भन्नुहुन्छ डाक्टरले?
बिमार चाहिँ माने ट्युमर भनेको छ, ट्युमर।
ब्रेन ट्युमर। हजुर हजुर। यति ब्रेन ट्युमर हो अनि डक्टरले कस्तो सल्लाह दिनुभएको छ, कति खर्च आउँछ भनेर भन्नुभएको छ?
सरले त अब धेरै खर्च हुन्छ भन्ने छ, अब बाहिर पनि गर्नु भनेको छ। हामीहरूको त अब त्यति छैन, अब अवस्था छैन अब हामीहरूको त।
आर्थिक अवस्था ठिक छैन।
अब खै अब सहयोग पायो भने त अब हजुरहरूको अलिअलि गर्छु कि भनेर सोचेको। अब हजुरहरूले दिनु भएन भने त आफ्नो पनि त अब मरेर भए पनि त अब छोरीलाई त चिकित्सा गर्नु पर्यो। अब
अनि हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ अहिले?
वर्तमानमा बुवा हुनुहुन्छ, त श्रीमान हुनुहुन्छ, छोरी एउटा, एउटा छोरा छ।
हजुर हजुर। यसै प्रकारको उहाँले भन्नुभयो जे उहाँको छोरीको ब्रेन ट्युमर जस्तो नकारात्मक बेमार एउटा भएर आएको छ। म पनि आह्वान गर्छु हाम्रो दर्शकवृन्द, यो च्यानल जति पनि हाम्रो दर्शकवृन्दले हेरिरहनु भएको छ, आह्वान गर्न चाहन्छु जे उहाँको छोरी अहिले बेसी पनि होइन, 13 वर्ष भएको छ होइन, 13 वर्ष भएको छ। बेमार त अगाडिबाटै लागेको छ भनेर भन्नुहुँदै थियो। तर केही कुराहरू यस्तो पनि छ, हाम्रै अब गोर्खाली चेली एकजना, उहाँको पनि एउटा भविष्य छ। उहाँको भविष्य उजागर गर्नु त बाबुआमाले आफ्नो प्राण त्यागेर पनि उनीहरूले उहाँको छोरीको ट्रिटमेन्ट त जसरी भए नि, चिकित्सा जसरी भए नि गर्नुहुन्छ। तर पनि हामीहरूको गोर्खालीको समाजले उहाँलाई केही सहाय सहयोग आग बढाउँछ भन्दै भन्नुहुँदैछ। उहाँले पनि आग बढायो भने उहाँहरूको पनि अलिकति के भन्छ अरे हजुरहरूको आर्थिक अवस्था त्यति साह्रै राम्रो होइन। उहाँले दिन हाजिरा गर्नुहुन्छ। उहाँको स्वामी पनि बाहिर बहुत वर्ष बसेर आउनुभयो। उहाँको पनि त्यस्तो अब बाबुआमा, आफ्नो बुढी छोराछोरी पनि पढाउनु उहाँले जो जागर गरिरहनु भएको छ। अनि सम्पूर्ण हाम्रो गोर्खाली जनमानसलाई म एउटै आह्वान गर्न चाहन्छु, हाम्रो यस च्यानलबाट जम्मैले जतिले पनि यो च्यानल हेरिरहनु भएको छ सहाय सहयोग आग बढाउनुहुन्छ भन्ने आशा गर्दछु। अनि उहाँको फोन नम्बर, उहाँको एकाउन्ट नम्बर वा क्युआर कोड हजुरहरूको सामु म पेस गर्छु। हजुरहरूले जति पनि सक्नुहुन्छ सहाय सहयोग गरिदिनु भन्दै आशा गर्दछु। फेरि उहाँको सामने आउँदैछु। कति दिनपछि उहाँको अपरेसन गर्नु भन्नुभएको छ डक्टरले, कति दिन?
डक्टरले त भन्दैछ चाँडै गर्नु भनेर।
हजुर
अन्त हजुरको त अब हाम्रो पासमा त अब थोरै पैसा छैन।
हजुर हजुर
अन्त त्यो असुविधाले पनि अलिकति हामी दिकदार पाइरहेको छौँ। हजुर सहयोग पायो भने त अलिक छिटै गर्छु कि भनेर सोचिरहेको छु।
हजुर हजुर। हाम्रो बहिनीसँग हामी केही कुरा गर्न चाहन्छु। बहिनीको नाम के हो?
नमस्कार, म नाम अनामिका प्रधान।
कुन क्लासमा पढ्दैछौ तिमी?
6मा।
तिमीलाई यस्तो भइरहेको छ रोग, तिमीलाई अगाडिबाट थाहा थियो क्या हो?
थिएन।
थिएन नि, मेडिकल देखाउँदा थाहा भयो होइन? अनि यसो दुख्छ क्या हो अझै पनि?
अझै दुख्छ।
टाउको घुराउँछ? अच्छा अच्छा अच्छा। यहाँ हुनुहुन्छ उहाँको परिवार। साह्रै नै दुखित कुरा हो। हाम्रो गोर्खाली जनमानसलाई एउटा आह्वान गर्न चाहन्छु, सम्पूर्ण यो भिडियो हेरिराख्नु भएको हाम्रो दर्शकवृन्दलाई चाँडै नै चाँडै भन्दा उहाँको अपरेसन गर्नु बहुत नै जरुरी छ। यस्तो रोग, ब्रेन ट्युमर जस्तो रोग अरू कसैलाई नहोस् भनेर पनि म आह्वान गर्न चाहन्छु। म अहिले वर्तमान हजुरहरूकोबाट बिदा लिन चाहन्छु। मेरो सहयोगी तिलक नेवार साथ बिदा लिन चाहन्छु। धन्यवाद।